सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
हाई फ्रेन्ड्स, आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई युट्युबको नयाँ फिचर जसको नाम स्टोरी रहेको छ त्यसको बारेमा बताउन गएको छु। यदि तपाईको च्यानलमा 10,000 सब्स्क्राइबर छ भने पक्कै पनि तपाईले आफ्नो च्यानलमा चाहिँ स्टोरी ट्याब पाउन सक्नुहुन्छ युट्युबको तर्फबाट। र त्यसपछि यो स्टोरी ट्याबलाई तपाईले युज गर्नुहोला, किन भन्दाखेरि स्टोरी ट्याबको मद्दतबाट तपाईले चाहिँ आफ्नो अडियन्स र आफ्नो फ्यानसँग चाहिँ एकदमै क्लोज रिलेसनसिप बनाउन सक्नुहुन्छ। यसमा राम्रो कुरा के रहेको छ भन्दाखेरि जुन साथीहरूले तपाईको च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन उहाँको होम पेजमा पनि तपाईको स्टोरिज देखिन्छ र यसरी तपाईले आफ्नो च्यानललाई एकदमै ग्रो गराउन सक्नुहुन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि यो स्टोरी फिचर तपाईले चाहिँ आफ्नो मोबाइलमा मात्र देख्न सक्नुहुन्छ, डेस्कटपको लागि अहिले यो फिचर एभाइलेबल रहेको छैन। अब तपाईले आफ्नो युट्युब च्यानलमा स्टोरी ट्याबलाई इनेबल गर्नको लागि तपाईले पक्कै पनि युट्युबबाट मेल पाउनुहुन्छ हैन। मेल पाइसकेपछि मेलमा जानुहोला र त्यहाँ केही लिङ्क हुन्छ, बटन हुन्छ, त्यसमा टच गर्नुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको कम्युनिटी ट्याबको छेउमा चाहिँ स्टोरी ट्याब देख्न सक्नुहुन्छ र त्यो स्टोरी ट्याबमा चाहिँ तपाईले आफ्नो भिडियो क्लिप चाहिँ तपाईले पोस्ट गर्न सक्नुहुन्छ, तपाईले आफ्नो फोटो पोस्ट गर्न सक्नुहुन्छ, तपाईले आफ्नो च्यानलको बारेमा केही तपाईले आफ्नो अडियन्सहरूलाई, सब्सक्राइबरहरूलाई, लभर्सहरूलाई, भ्युअर्सहरूलाई तपाईले म्यासेज दिन सक्नुहुन्छ। र लगभग हामीले भिडियो बनाउँदाखेरि भिडियोको क्लिप चाहिँ लगभग 15 सेकेन्डसम्मको पक्कै पनि बनाउनुहोला। यस्तै नै साथीहरू, युट्युबको यो नयाँ स्टोरी फिचरको माध्यमबाट तपाईले आफ्नो च्यानललाई चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूको अगाडि चाहिँ मोबाइलमा पुगाउन सक्नुहुन्छ र यसरी च्यानललाई ग्रो गराउन सक्नुहुन्छ। पक्कै पनि यो स्टोरी फिचर युज गर्नुहोला आफ्नो मोबाइलमा यदि तपाईको च्यानलमा चाहिँ 10,000 सब्सक्राइबर पुगिसकेको छ भने। हेरौँ अब आउने दिनहरूमा चाहिँ युट्युबले सबै युट्युब च्यानललाई यो प्रदान गर्छ होला, तर अहिले चाहिँ जसको च्यानलमा चाहिँ 10,000 सब्सक्राइबर रहेको छ त्यो च्यानलहरूले चाहिँ यो स्टोरी ट्याब चाहिँ पाइरहेको छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ र फाइदा उठाउन सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ र तपाईहरुलाई म देखाउन गइरहेको छु स्क्रिनमा तपाईले स्टोरी ट्याब कसरी युज गर्न सक्नुहुन्छ र तपाईले आफ्नो स्टोरी ट्याबमा कसरी पोस्ट चाहिँ तपाईले राख्न सक्नुहुन्छ।
जस्तै तपाईले युट्युब एप ओपन गर्नुहुन्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ, स्टोरिज देख्न सक्नुहुन्छ र यहाँ च्यानलहरूको आइकन देख्न सक्नुहुन्छ र च्यानलहरूको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ। यी सबै स्टोरिजहरू रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो च्यानलमा पनि स्टोरिज यहाँ तपाईले पोस्ट राख्न सक्नुहुन्छ।
युट्युबबाट तपाईले मेल पाउनुहुन्छ, जस्तै यहाँ मेल आएको छ, Onik computer, there is a new way to express yourself on YouTube. यहाँ देख्न सक्नुहुन्छ स्टे कनेक्टेड विथ स्टोरिज। तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ वाच भिडियो, र वाच भिडियो गर्नुहोला र त्यसपछि तपाईले आफ्नो युट्युब च्यानलमा तपाईले यो स्टोरी ट्याब प्राप्त गर्न सक्नुहुन्छ कम्युनिटी ट्याबको राइट साइडमा चाहिँ। त्यसमा तपाईले आफ्नो युट्युब एप चाहिँ ओपन गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ माथितिर यहाँ चाहिँ भिडियोको जस्तो आइकन रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले तलतिर आउनुहोला, यहाँ स्टोरी देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइलको क्यामेरा ओपन भएको देख्न सक्नुहुन्छ। यसरी तपाईले भिडियो तुरुन्तै सुट गरेर एडिट गरेर तपाईले स्टोरी ट्याबमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईले भिडियो रेकर्ड गरेर राख्नु भएको छ भने यहाँ आउनुहोला, जस्तै यसमा म टच गर्छु र यहाँ चाहिँ अब तपाईले छान्नुहोला यहाँ चाहिँ कुन भिडियो तपाईले राख्न चाहनुहुन्छ हैन। जस्तै यो भिडियो मैले रेकर्ड गरेर राखेको छु, यसमा म टच गर्छु।
हाई फ्रेन्ड्स, ओनिक कम्प्युटर फ्यामिलीको लागि धेरै नै खुसीको खबर रहेको छ।
र यसरी भिडियो प्ले भएर जान्छ, तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ पोस्ट पनि गर्न सक्नुहुन्छ, तर त्योभन्दा पहिले तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको आइकन देख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ जस्तै अहिले नर्मलमा रहेको छ, जस्तै यो बिममा टच गर्दाखेरि यो म छान्छु, यसमा म डन गर्छु। र त्यसपछि अर्को आइकन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो तपाईको फोन्टको रहेको छ, यसमा टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले लेख्न सक्नुहुन्छ, जस्तै म ओनिक लेख्छु, यहाँ चाहिँ तपाईले केही लेख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डको देख्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारको कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो अनुसारले तपाईले चुज गर्नुहोला। र त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेफ्ट साइडमा, राइट साइडमा, त्यसै सेन्टरमा, यसरी तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। त्यसै यसमा टच गर्नुहोला, तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टाइल, फेरि यस्तो स्टाइल देख्न सक्नुहुन्छ, यहाँ क्लासिकमा जान सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मलाई क्लासिक नै ठिक रहेको छ। यसरी तपाईले कुनै पनि चिज लेखेर तपाई राख्नुहोला। म चाहिँ लेख्दिनँ, यसलाई म ब्याक गर्छु हैन। ओके, सिम्पली म हाई गरिदिन्छु, यहाँ चाहिँ ओके हाई गरिदिन्छु हैन। र त्यसपछि यसलाई चाहिँ म यहाँ लेफ्ट साइडमा राख्छु, यहाँ राख्छु यो साइडमा, र त्यस्तै यहाँ म डन गर्छु।
यहाँ देख्न सक्नुहुन्छ हाई भनेर आएको छ। र त्यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्कोमा रहेको छ यहाँ चाहिँ यो तपाईँले स्टिकर राख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईँले यहाँ विभिन्न प्रकारको स्टिकरहरू देख्न सक्नुहुन्छ, स्टिकरहरू राख्नुहोला। जस्तै यहाँ कमिङ सुन म यहाँ सेलेक्ट गर्छु, जस्तै यो यसलाई चाहिँ म यहाँ राख्छु, देख्न सक्नुहुन्छ। र त्यसमा अरू पनि स्टिकरहरू तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, स्टिकरमा टच गर्नुहोला आइकनमा। र त्यसपछि यहाँ म तलतिर जान्छु र यहाँ म एउटा स्टिकर छान्छु। जस्तै तपाईँले विभिन्न प्रकारको स्टिकर देख्न सक्नुहुन्छ हैन, यहाँ थुप्रो स्टिकरहरू रहेको छ, कुनै पनि स्टिकर तपाईँले युज गर्नुहोला हैन आफ्नो अनुसारले चाहिँ। त्यसरी म यो छान्छु र त्यसपछि यसलाई चाहिँ म यहाँ राख्छु, किनभने यहाँ सब्सक्राइबर बटन रहन्छ र त्यसपछि यो देखिन्छ कि भनेर यहाँ चाहिँ राख्छु म। यति गरिसकेपछि तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ, यहाँ स्पिकर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले म्युट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, म्युट गर्न सक्नुहुन्छ, अर्को म्युजिक पनि एड गर्न सक्नुहुन्छ तपाईँले। जस्तै म ब्याक गर्छु र त्यसमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ एडिट हैन, यहाँ तपाईँले कैँचीको यहाँ आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईँले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ। एडिट गरेर डन गर्नुहोला, तपाईँले आफ्नो भिडियोलाई एडिट पनि गर्न सक्नुहुन्छ। ब्याक गर्छु म। र अब यो सबै कुरो तपाईँले सेट गरिसकेपछि अब पोस्ट गर्नको लागि तपाईँले यहाँ चाहिँ पोस्ट बटन देख्न सक्नुहुन्छ। यो पोस्ट बटनमा चाहिँ तपाईँले टच गर्न, त्योभन्दा पहिले तपाईँले यो भिडियोलाई तपाईँले यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ, सेभ बटनमा टच गरेर। म चाहिँ पोस्ट गर्छु यहाँ चाहिँ, ओके। यहाँ चाहिँ जानुहोला आइकनमा, एकाउन्टको आइकनमा जानुहोला र त्यसपछि तपाईँले माई च्यानलमा जानुहोला र त्यसपछि यहाँ चाहिँ तपाईँ आफ्नो स्टोरिजमा जानुहोला, स्टोरिज ट्याबमा। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रोग्रेस भइरहेको छ, अहिले पोस्ट भएको छैन, पोस्ट भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि तपाईँले अपलोड भइरहेको स्टोरीलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तीनवटा थोप्ला रहेको छ, यसमा टच गर्नुहोला र यहाँबाट डिलिट अपलोड गर्न सक्नुहुन्छ। अपलोड भइरहेको स्टोरी क्लिपलाई तपाईँले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। अपलोड भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, जस्तै एउटा आइटम रहेको थियो मेरोमा, अहिले 2 आइटम्स भइसकेको छ। यहाँबाट तपाईँले प्ले गरेर हेर्न पनि सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो स्टोरी ट्याबमा चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ सजिलैसँग।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यहाँसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा साथीहरू जहाँ जाँदै तपाईँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, सदा चाहिँ अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा पक्कै पनि टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट्स हेर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, Jay Nepal.